धन्यवाद उद्घोषक मित्र। आज नेपाल मजदुर किसान पार्टीको 45औं स्थापना दिवसका अध्यक्ष कमरेड, मञ्चमा आसीन प्रेम सुवाल लगायत अन्य साथीहरू र हाम्रो स्थापना दिवसको निम्ति पालो हुने सम्पूर्ण कमरेड साथीहरूमा मेरो न्यानो अभिवादन छ। उपस्थित साथीहरू, भन्न त धेरै लामो छ इतिहास, किनभने कर्णाली नदी कति बगिसकेको छ, भेरी कति बगिसकेको छ, कोशी कति बगे जस्तै हाम्रो नेपाल मजदुर किसान पार्टीले पनि तराईदेखि हिमालका गाउँ बस्तीमा पुगेर के के गर्यो भन्ने कुराहरूमा यहाँ अलिकति जगजाहेर गर्न यहाँ समक्ष राख्न चाहन्छु। हामीले जब स्थापनाकाल 2031 सालमा रगतको छाप लगाएर औँठामा चाहिँ काटेर हामी नेपाल मजदुर किसान पार्टी आबद्ध हुनेछौँ, नेपाल मजदुर किसानका हामी सिपाही हौँ, जहाँ पठाए पनि एउटा धरतीमा पठाए पनि स्वर्गमा पठाए पनि हामी जान तयार छौँ भनेर हामीले त्यस बेला छाप लगाएका थियौँ। राति रातिमा पनि हामी चाहिँ सङ्गठन गर्न जान्थ्यौँ। हामीले हरेक गाउँ बस्तीमाथि हामी कहिल्यै पनि डाँडा पाखाहरूलाई नभनेर, भिर पाखाहरूलाई नभनेर, खोला नालाहरूलाई नभनेर राति राति हामी जान्थ्यौँ, त्यो सङ्गठन गर्थ्यौँ। तर त्यो सङ्गठन गरेको, त्यस बेला सङ्गठन गरेको कुरालाई निरङ्कुश पञ्चायती व्यवस्थाले उसलाई चाहिँ ढाहा भयो, साह्रै ढाहा भयो। त्यसपछि हामीप्रति वज्र प्रहार गर्न सुरु गर्यो र त्यसपछि हामीप्रति पछाडि पछाडि लाग्दै गयो। हामी केही पनि अझ डराएनौँ, हामी त्यही पनि हामीले चाहिँ मृत्यु भए पनि होस् भनेर हामी चाहिँ अझ पनि हामी सङ्गठनलाई जनताको बिचमा गएर सचेत र सङ्गठन गर्दै गयौँ र समाजलाई सचेत गर्ने काम पनि गऱ्यौँ। तर त्यही पनि उनीहरूलाई असहाय भएपछि हाम्रा तमाम कार्यकर्ताहरूलाई हरेक न्युले हरेक षड्यन्त्र गरेर समात्दै जेलमा हाल्ने काम भयो। मैले त तराईमा म त्यति देखेको घुमेको थिइनँ, मध्येमा पनि म यो भन्न गएको छु, हिमाली जिल्लाको कर्णालीको विषयमा तपाईँहरूलाई प्रश्न पार्न जान्छु, किनभने हामीलाई कर्णालीका हरेक जिल्लामा जुम्ला मात्र नहेरेर डोल्पा किन नहोस्, कालीकोट किन नहोस्, मुगु किन नहोस्, हुम्ला किन नहोस्, तमाम कार्यकर्ता साथीहरूलाई जेलमा हाल्ने, यातना दिने र पछि पछि सुरागी गर्ने, खाना खाना किन ऊ कतिखेर खाना खान्छ, बिहान कतिखेर आउँछ, राति कतिखेर आउँछ भनेर पिछा गर्ने त्यस्तो काम भयो। तर त्यही पनि हामी डराएनौँ। किन 2046 सालकै एउटा जनआन्दोलनमा हेर्नुहोस्, फागुन 14 गतेको दिनमा अरू कोही थिएन लड्ने निरङ्कुश पञ्चायतको व्यवस्थाको विरुद्धमा, तर नेपाल मजदुर किसान पार्टीका कार्यकर्ता 9 जनाले मर्न तयार भएर पनि कालो झन्डा लिएर बजारमा परिक्रम गर्दाखेरि पनि प्रशासनले त्यहाँनिर केही देखेको थियो, सुरागै पाएन, उसका तलब खाएर मात्र आनन्द बसेका रहेछन्, को कसरी आउँछ कहाँबाट आउँछ भन्ने चाहिँ थाहै थिएन। तर चाहिँ हामी आन्दोलन जिल्ला प्रहरी कार्यालयको ढोकामा पुगे मात्रै उहाँहरूले बल्ल थाहा पाउनुभयो र त्यसपछि हामीलाई समातेर लियो अनि त्यसपछि जेल बस्यो। त्यस्तै गरेर त्यहाँ नाम मात्रका पार्टी छन् भन्ने हो भने नाम मात्रका पार्टीहरू ठुला भने अहिले देखिएका जुन ठुला पार्टी भन्छ नाम मात्रका, हिजो पञ्चायत थियो, आज चाहिँ कङ्ग्रेस छ, एमाले थियो, माओवादी थियो। तर माओवादी गाउँमा हुँदाखेरिमा पनि हाम्रो साथीहरू कहिल्यै डराएनन्। म अहिले पनि भन्छु गाउँमा जाँदाखेरि अहिले यी हाम्रा बहादुर कार्यकर्ता हुन्, कहिले पनि डराएनन्, किनभने मृत्युसँग उनले खेलवाड गरेका छन्। कुनै माओवादी आओस् एमाले काम कुनै पनि डराने छैन। हामी हिजो सानै हुँदाखेरि पनि हामी डराएन भने अहिले हजारौँ हजार कार्यकर्ता छन्, तर हामी डराएनौँ। जस्तै होचिमिनले भने जस्तै हामीले 1000 वर्ष लडिसक्यौँ, यदि आवश्यक पर्छ भने अझ हामी 1000 वर्ष लड्न तयार छौँ भने जस्तै हाम्रा कार्यकर्ताहरू ती हुन्। हामी कहिले तल जान्छौँ कहिले माथि जान्छौँ प्यार। यसैले हामी जनता स्वार्थी मान्छेहरू गए, हरेक मान्छे स्वार्थी हुन्छन्, केही मान्छेहरू त्यस्ता हुन्छन्, त्यस्ता मान्छे हामीले फाल्नु पर्ने थियो। के भन्छ, हावाले कुचोले बटारेर ती फाल्ने मान्छेहरू हावाले आफै उडाएर लियो, हामीलाई आनन्द पनि भएछ। हामी कुनै त्यसै हतोत्साहित भएका छैनौँ। यसैले गर्दा म यहाँहरूलाई विनम्र अनुरोध गर्छु, हामी अहिले मैले देखेँ धेरै युवाहरूलाई देखेको छु, मनदेखि खुसी। पछाडि गएँ, बल्ल बल्ल मेरा साथीहरू दुई चारजना बसेको देखेँ, चिनेका साथीहरू, पुराना साथीहरू हेर्नु। किनभने तर खम्मा अहिलेका साथीहरू खम्मा हरेक किताबहरू हेर्दाखेरिमा पत्र पत्रिका हेर्दा नयाँ नयाँ कुराहरू चाहिँ ल्याउनु भएको छ। त्यसैले गर्दा पनि हाम्रो पार्टी अग्रगतिमा छ। अहिले पनि भन्छन् गाउँमा सबैभन्दा राम्रो पार्टी भनेको नेपाल मजदुर किसान पार्टी, कुनै उसले गल्ती गरेको छैन, न निस्वार्थ रूपले देश र जनताको लागि सेवा गरेको पार्टी भनेको यस्तो हुनुपर्छ। ठुलो पार्टी भन्ने जे पायो खाने, जे पायो लिने, अनि त्यस्तो पार्टी खालि स्वार्थको निम्ति ठेक्का पायो भने पार्टीमा लाग्ने, जागिरी दियो त्यो पार्टीमा लाग्ने, दुई पैसा दियो भने जागिरीमा लाग्ने। अब अस्ति चुनावकै कुरा गर्नु, अलिकति पेट्रोल हालिदिएपछि त्यसको भोट दिइहाल्ने, एउटा भेस्ट दियो त्यसलाई भोट दिने, त्यस्तो पनि काहीँ हुन्छ। हामी चाहिँ निस्वार्थ रूपले लाग्यौँ, निस्वार्थ रूपले अहिले पनि लागेका छौँ र भोलि पनि लाग्छौँ। यसैले गर्दा समयको अभाव छ। म पुनः यो विचार गोष्ठीलाई शुभकामना दिँदै म पनि भर्खर आएको स्वास्थ्य चेक गर्न, त्यसले गर्दा पनि अब स्वास्थ्य चेक गर्नुपर्ने जानुभएको हुनाले भोलिका दिनहरूमा पनि यहाँहरूसँग भेट गर्ने बाचा गर्दै मेरो छोटो मन्तव्य यहीँ बिसाउन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।